नमस्ते, तपाईँको छोटो मिठो परिचय दिनुहोस् न।
जय मसीह। ए हजुर, मेरो नाम चाहिँ लीला कार्की हो। कतिजनाले मलाई कुमारी भनेर पनि चिन्नुहुन्छ।
के गर्नुहुन्छ हाल तपाईँ यहाँ युएसमा?
म अहिले हालमा जस काममा जाने आउने। ए हजुर, यहाँनिर म चाहिँ इन्टरनेसनल रिस्टोरेसन चर्चमा जान्छु, पास्टर जनको चर्चमा। उहाँ हाम्रो पास्टर हुनुहुन्छ।
कस्तो हुँदैछ तपाईँको यहाँको सेवा सङ्गतिहरू?
एकदम राम्रो, आत्मिक रूपमा एकदमै अगाडि बढेको मण्डलीमा छु। प्रभुलाई धन्यवाद भएको होस्।
अनि कसरी तपाईँले येशू ख्रिस्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा स्वीकार गर्नुभयो? कुन अवस्थामा गएर तपाईँले उहाँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो?
म चाहिँ खासमा चाहिँ सानो हुँदैखेरि मैले प्रभुलाई चिन्न सकेँ। अनि यो समय चाहिँ 2003, 4, 5 को कुरा हो। अनि त्यतिखेर चाहिँ मेरो मामा क्रिस्चियन हुनुभएको थियो। अनि म चाहिँ यता हाम्रो मामा घर चाहिँ हिन्दू ब्याकग्राउन्डको हुनुहुन्छ। अनि उहाँलाई चाहिँ एकदमै पर्सिक्युसन गर्नुभएको थियो त्यतिखेर। अनि मेरो मामा घरमा चाहिँ मेरो हजुरबा हजुरआमाहरूले उहाँलाई कोठा सेपरेट गरिदिनु भएको थियो। अनि खानाहरू पनि उहाँहरूले छुन मान्नु हुँदैन थियो। म पनि त्यतिखेर प्रभु पाएको थिएन, तर म सानै भएको कारणले गर्दा चाहिँ उहाँहरूले त्यसलाई लगेर दे भन्दै होस् भन्नुहुन्थ्यो। अनि म खानाहरू लगिदिने गर्थेँ उहाँको कोठामा। अनि त्यही सिलसिलामा चाहिँ उहाँले चाहिँ त्यो कोठा उहाँलाई जुन सेपरेट गरिदिएको थियो त्यहाँनिर चाहिँ त्यो डेकोरको रूपमा चाहिँ उहाँले त्यो गस्पलको त्यो सानो सानो पुस्तक, हजुर हजुर, ट्र्याक्सहरू चाहिँ झुन्डाउनु भएको रहेछ डोरी लगाएर।
ट्र्याक्सहरू।
अनि त्योहरू म त्यतिखेर पढ्न चाहिँ सक्थेँ अक्षरहरू। अनि त्यहाँ यीशु भनेर यसरी लेखिएको थियो। अनि भित्तामा चाहिँ क्रसको थियो। अनि त्यहाँनिर चाहिँ यस्तो भालाले घोचिरहेको, यस्तो यीशु ख्रिस्ट चाहिँ क्रसमा हुनुभएको, अनि भालाले घोचिरहेको थियो। अनि मैले मेरो मामालाई सोधेँ यो के हो भनेर। अनि उहाँले मलाई गस्पल सुनाउनु भयो। अनि मैले चाहिँ त्यतिखेर जब मैले सुनेँ अनि उहाँले भन्नुभयो कि यीशु ख्रिस्ट चाहिँ हाम्रो पापको लागि आउनुभएको, अनि मानिसहरूले चाहिँ यसरी क्रुसमा उहाँलाई झुन्डाएको यस्तोहरू भन्नुभयो। अनि मलाई I still remember, मैले उहाँलाई के भने म किनभने म नानी थिएँ नि त त्यतिखेर, म 5-6 इयर ओल्ड थिएँ त्यतिखेर। अनि मैले चाहिँ उहाँलाई ए कस्तो खालको रहेछ नि मामा यो गुन्डाहरू, कति दुख्यो होला यीशु ख्रिस्टलाई पनि भने। अब किनभने त्यो सानोकै रूपले त्यो सोच विचारहरू पनि त्यस्तै हुन्छ नि त। अनि त्यत्तिकै कारणमा अझै मेरो मामाहरूले मलाई मामाले अझै गस्पलहरू सुनाउनु भयो। अनि मलाई थाहा थिएन उहाँ चाहिँ सन्डे स्कुल टिचर गर्नुहुँदो रहेछ त्यतिखेर, अब अहिले फ्ल्यासब्याक गर्दाखेरि। अनि उहाँले चाहिँ मलाई सन्डे स्कुलको गीतहरू सिकाउनु भयो। त्यहाँ म रन्जेल मेरो मामा घरमा, म चाहिँ छुट्टीमा छुट्टीमा चाहिँ मामा घर जाने गर्थेँ, 3 महिनाको लागि गएको थिएँ। अनि उहाँले चाहिँ येशूले प्रेम माया गर्नुहुन्छ यस्तोहरू गीतहरू चाहिँ त्यस्तो खालको थियो, त्यो टाइपको सन्डे स्कुलको गीतहरू अब त्यस्तै हुन्छ। अनि मैले चाहिँ त्यतिखेर चाहिँ कस्तो लाग्थ्यो भने चाहिँ अब त्यति थाहा थिएन, चर्च कहिले पनि गएको थिएन, तर ओ यो यीशु भन्ने चाहिँ एकदमै प्रेमिलो, एकदमै माया गर्ने हुनुहुँदो रहेछ भन्ने यस्तो भएको थियो। अनि यता घर फर्केर आउने बेलामा चाहिँ मेरो मामाले मलाई के भन्नुभयो भने तिमीलाई चर्च कहाँ छ भनेर थाहा छ भन्नुभयो। अन्त मैले अँ थाहा छ भने। अनि उहाँले चाहिँ मलाई मेरो साथीहरू हुनुहुन्छ दुईजना, विनय र पुष्पा हुनुहुन्छ, तिमीले गएर चाहिँ म सिलासको भान्जी हो भन्नु, त्यति भए पुग्छ भनेर भन्नुभएको थियो। अनि म जब फर्केर गएँ, आमा टिमाईमा गएँ, अनि मैले उहाँहरूलाई भेटाएँ। अनि मैले किनभने खोजेँ त्यहाँनिर, अनि कसैले मलाई भनिदिनु भयो उहाँहरू हुनुहुन्छ भनेर। अनि मैले म सिलासको भान्जी हो भनेर चाहिँ मैले इन्ट्रोड्युस गरेँ। अनि त्यतिखेर उहाँहरू कति खुसी हुनुभयो होइन, अनि कति धेरै माया गर्नुभएको जस्तो भयो। अनि मलाई त्यो छाप बस्यो क्या, ओ क्रिस्चियनहरू धेरै माया प्रेमिलो हुनुहुँदो रहेछ भनेर। अनि त्यहाँदेखि हाम्रो चर्चमा चाहिँ अब पछाडि त म क्रिस्चियन हुँदै गएपछि त्यो अब हाम्रो मेरै चर्च बन्यो। अनि हाम्रो चर्चमा चाहिँ मलाई थाहा थिएन।
तपाईँ पास्टर विनयसँगै पास्टर पुष्पसँगै तपाईँ सेवा गर्नुभयो त्यही चर्चमा?
हजुर हजुर हजुर, त्यतिखेर चाहिँ दाजुहरू नि अब सानै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ अब म नि सानो, अब दाजुहरू अलिक टिनेजर हुनुहुन्थ्यो। अनि अब दाजु दाजु भन्ने होइन, तर अहिले उहाँहरू पास्टरहरू हुनुहुन्छ उहाँहरू पनि। अनि दाजुहरूले पनि धेरै माया गर्नुहुन्थ्यो। अनि दाजुहरूलाई पनि त्यस्तै यो पर्सिक्युसनको समय एकदमै हाई थियो त्यतिखेर, त्यति क्रिस्चियनहरू हुनुहुँदैन थियो नि त, एकदमै कम हुन्थ्यो क्रिस्चियनहरू नै। दाजुहरूलाई पनि घरबाट आउट गर्नुभएको रहेछ। अनि त्यही भएर म चाहिँ भिजिट गर्नु जान्थेँ दाजुहरूलाई। अनि त्यही सिलसिलामा पछाडि मम्मी पनि क्रिस्चियन हुनुभयो, किनभने सन्डे स्कुलमा मलाई जे पढाउनुहुन्थ्यो म चाहिँ घरमा गएर मम्मीलाई भनिदिन्थेँ। अनि मलाई हजुर हजुर मैले नै हो।
तपाईँले नै मम्मीलाई सुसमाचार सुनाउनु भयो।
अनि मैले मेरो भाइहरूलाई पनि लानु थालेँ अलिक पछाडिदेखि सन्डे स्कुल। अनि मम्मीलाई पनि घरमा आएर म भनिदिन्थेँ यस्तो यस्तो भनेर। अनि मलाई थाहा थिएन, मैले पनि रियलाइज गरेन होइन, तर मम्मी पनि उहाँले पनि डिसिजन गर्नुभएछ म नि क्रिस्चियन हुन्छु भनेर चाहिँ। अनि त्यसरी हामी खासमा अनि फ्यामिली पनि पछाडि गएर चाहिँ सबै क्रिस्चियन भएको थियौँ। अनि त्यो अब सन्डे स्कुल जाँदै थियो अनि मम्मी पनि जान थाल्नुभएछ। अब मम्मी त एडल्ट हुनुहुन्छ नि त, उहाँ त अब रियल सन्डे सर्भिस जानुभयो। अनि त्यो मैले पनि थाहा पाएँ, ओ रियल सन्डे सर्भिस पनि रहेछ भनेर। अनि म चाहिँ सानोदेखि कुनै पनि सेवाहरू चाहिँ छुट्याउँदिनँ थिएँ। फ्युनरल पनि म कोही बेला स्कुलमा हुन्थेँ होइन, अनि हाम्रो स्कुलकै यता तलतिर चाहिँ त्यो मरेको गाड्नेहरू हुन्थ्यो। अनि म यसरी कोही बेला यसरी पछाडि फर्केर हेर्थेँ क्या त्यहाँनिर। अनि यदि त्यहाँनिर चाहिँ क्रिस्चियनको अब पास्टरहरू म चिन्छु नि त, हाम्रै पास्टरहरू त। अनि त्यहाँ मैले देखेँ भने क्लास कहिले सिद्धिन्छ र म जाउँ भनेर म त्यो क्लास सिद्धिने थियो, म कुद्दै कुद्दै जान्थेँ।
तपाईँलाई सङ्गतिप्रतिको एकदमै धेरै तृष्णा थियो।
हजुर अँ, सानैदेखि म चर्च कहिले छोडेन, म चर्चमै हुन्थेँ धेरै जस्तो।
किन त्यस्तो तृष्णा लागेको तपाईँलाई सङ्गतिको?
अहिले चाहिँ कस्तो लाग्छ भने प्रभुकै योजना रहेछ होइन, किनभने म सानो नानी हुँदाखेरि पनि I still remember त्यो मामाले मलाई सुसमाचार सुनाउनुभन्दा अगाडि चाहिँ म जब त्यो हाम्रो चर्च त्यहाँनिर रेड क्रस भएको थियो अनि रेड बिल्डिङ थियो होइन, अनि त्यहाँ क्रस थियो। अनि म त्यहाँ हिँड्दाखेरि I still remember म जहिले पनि अब हिँडेर टुई टुई गइन्छ नि त, जहिले फर्केर हेर्थेँ क्या ब्याग। अनि मलाई कोही हुन्थ्यो नि भित्रबाट, यो सानो नानी हुँदाको कुरा मलाई कस्तो हुन्थ्यो नि, ओ यो ठाउँमा गयो भने त कति शान्ति हुन्छ होला हो, यस्तो भित्रैबाट त्यस्तो हुन्थ्यो। अनि कोही कोही बेला मैले फर्केर हेर्दाखेरि चाहिँ कोही कोही ठुल्ठुलो दाजुहरू चाहिँ यस्तो बाइबलहरू बोकेर त्यहाँ वरिपरि हिँडेको देख्थेँ। अनि म के सोच्थेँ भने म पनि त्यस्तै क्या यही ठाउँको भागीदार हुनु पाएको भए कस्तो हुन्थ्यो होला हो सम्झिन्थेँ होइन। अनि जब मैले त्यो मौका पाएँ नि म कति खुसी भएर म छोड्नै मन पर्दैन थियो चर्चमा। अनि जहिले म चर्चमै हुन्थेँ।
जति बेला पनि तपाईँलाई सङ्गति जान, चर्च जान एकदम मनपर्ने।
हजुर सूचनाहरू ध्यान दिएर सुन्थेँ अनि त्यो याद गरेर म जुन जुनमा नि दाजुहरूलाई पछ्याएर पास्टरहरूलाई पछ्याएर म जहीँ पनि पुग्थेँ।
हजुर। त्यसले तपाईँको आत्मिक जीवनमा धेरै उन्नति ल्यायो।
हजुर हजुर एकदमै।
हजुर, पछि कसरी तपाईँ यता युएसमा आउनुभयो?
युएसमा चाहिँ म युएस आउँदाखेरि चाहिँ 13 वर्षको थिएँ। अनि म यस्तो सन्डे स्कुलमै थिएँ त्यतिखेर पनि, तर अब युथ सेवाहरू पनि जान्थेँ, तर नाम चाहिँ मेरो सन्डे स्कुलमै थियो। अनि हामी चाहिँ रेफ्युजी हो नि त, रेफ्युजी क्याम्पको भएको कारणले गर्दा यस्तो जब अफर आयो त्यतिखेर चाहिँ हाम्रो मम्मीले यता अमेरिका चुज गरेर अनि आएको 2010मा।
अनि तपाईँको यहाँको बसाइ कस्तो भयो, सेवा सङ्गतिहरू त्यसपछि कसरी तपाईँ ख्रिस्टमा अगाडि बढ्ने मौका पाउनुभयो, त्यो गवाई पनि सुनौ न।
हजुर हजुर। त्यतिखेर खासमा अब यो अहिले त हामी एकदमै ब्लेस छौँ होइन, धेरै वर्ष भयो, अब कतिवटा कुराहरू युएसको थाहा भयो, तर पहिला पहिला त सबैजनाले जिरो लेभलबाटै सुरु गर्नु पर्यो अब जुनै क्षेत्रमा पनि होइन। अब नयाँ ठाउँ अनि अब सङ्गतिहरू पनि भने जस्तो कतिचोटि भएन, किनभने अब गाडीहरू थिएन। अनि कोही बेला घन्टौँ गाडीमा कुर्नु पर्थ्यो चर्च जानुको लागि, कोही बेला जाँदाखेरि झन्डै सिद्धिएको हुन्थ्यो सेवाहरू होइन। अब त्यस्तोहरू हुँदै गयो, तर पनि प्रभुको अनुग्रहले अब अहिले सबै कुराहरू ठिकै छ। तर प्रभुको अनुग्रहले गर्दाखेरि यो चाहिँ अब प्रभुको फेभर हो। मलाई चाहिँ कस्तो लाग्छ भने अब अमेरिका त आउँदाखेरि सानै उमेरमा आएँ, तर पनि इन्टरप्रेटरहरू गर्ने प्रभुले मौकाहरू दिनुभयो। अनि त्यो क्या कहिले पनि प्रभुले मलाई त्यो एक्लै छोड्नु भएन, उहाँसँग हुन्छ नि एउटा न एउटा केही वेबाट हजुर कनेक्सन रहिरह्यो।
कनेक्सन तपाईँहरू हरेक कुरामा उहाँसँगको हिँडाइ तपाईँले छोड्नु भएन। अमेरिका भनौँ न, अब त्यहाँ क्याम्पमा हुनुहुन्थ्यो, अमेरिकामा आए पनि यहाँको सुविधा सम्पन्न सबै कुरा पाए तापनि ख्रिस्टसँग चाहिँ तपाईँ हिँडिराख्नु भयो होइन?
हजुर हजुर, पहिलाकै जस्तो छ, केही डिफ्रेन्स छैन।
त्यहाँ जसरी ख्रिस्टलाई पछ्याउनु भयो त्यसरी नै यहाँ आएर पनि तपाईँले ख्रिस्टलाई पछ्याइ नै रहनु भयो है।
हजुर हजुर
अनि अहिले चाहिँ तपाईँ यता विशेष यो पास्टर जोन मगरको चर्चमा चाहिँ सेवा सङ्गति गरिरहनु भएको छ है, कस्तो हुन्छ, कस्तो भइरहेछ तपाईँको सेवा सङ्गतिहरू बताउनुहोस् न, के के गर्नुहुन्छ तपाईँहरू?
हजुर, एकदमै ब्लेस छ अब।
किन भन्दाखेरि तपाईँहरू त यहाँ प्रवासमा हुनुहुन्छ, प्रवासमा मतलब अब यो युएसको देशमा हुनुहुन्छ होइन।
हजुर
अब यहाँनिर चाहिँ धेरै अवसर पनि छ, सँगसँगै चुनौती पनि छ, प्रभुलाई समय दिनको लागि पनि समय निकाल्न गाह्रो छ होइन। यस्तो अवस्थामा कस्तो किसिमले सङ्गतिहरू गरिरहनु भएको छ?
हजुर हजुर हजुर। अब खासमा एउटा आशिषको कुरा हो, किनभने अब जुन अङ्कललाई सानैदेखि चिन्ने मौका पाएँ, अब अङ्कल हाम्रै चर्चको हुनुहुन्थ्यो नि त पहिला। अब अङ्कलले नै प्रभुमा अहिलेसम्म डोर्याउनु भयो, किनभने अङ्कलले बाइबल स्कुलहरू गर्नुहुन्थ्यो। यो बाइबल स्कुलले नै धेरै चाहिँ अब हुन्छ नि प्रभुलाई एउटा फाउन्डेसन चाहिँ एकदमै स्ट्रङ भएर गयो। अनि एभ्री इयर बाइबल स्कुल हुँदाखेरि अब म चर्चमै हुन्थेँ, त्यस कारणले गर्दाखेरि झन्डै 3 ब्याचसम्म मैले एटेन्ड गरेँ होइन, यहाँ आउन्जेलसम्म नै अब बाइबल स्कुलहरूमै बसिरह्यो। अनि यहाँ आएपछि पनि अब अहिले अङ्कलसँगै छ। अनि त्यही छ अङ्कल, अब त्यही हो, उहाँ नै हुनुहुन्छ होइन। एकदमै हाम्रो चर्चमा एक्टिभिटीहरू हुन्छ, युपिएमहरू हुन्छ बिहान, अनि त्यो सबैमा पार्टिसिपेटहरू गरेर अनि त्यसरी नै अब आत्मिक रूपमा पनि प्रभुले धेरै उयो उहाँको उपस्थितिहरू दिनुभएको छ होइन। अनि पर्सनल टाइमहरू उहाँ प्रभुले नै सिकाउनु भयो पर्सनल टाइमहरू दिनको लागि। अनि दिनमा 1 घन्टा प्रभुसँग फाल्टै एक्लै पनि टाइमहरू स्पेन्ड गर्छु, त्यस्तै छ। अब च्यालेन्जिङ त हुन्छ, तर पनि भन्नै पर्दा चाहिँ यो कसरी सुरु भएको भने नि, अब सानोमा त अब प्रभु पाइयो, तर पनि अब सबै कुरा जानिँदैन नि त अगाडि त, अब प्रभुले नै ढोका खोल्नु हुने हो, प्रभुले नै हो सिकाउनु हुने त। अनि म चाहिँ कलेज जान्थेँ, अनि कलेज जाँदाखेरि त्यो होमवर्कहरू गर्दाखेरि मलाई के भयो भने एकदमै प्रभुको उपस्थिति फिल भएर अनि ओ प्रभुले बोलाउँदै, प्रभुले मलाई टाइम स्पेन्ड गर्नु त मसँग अब स्पेन्ड गर्नु खोजिरहनु भएको छ भनेर मैले थाहा पाए पछाडि मैले त्यसरी स्पेन्ड गर्नु थालेँ। अनि I still remember के अरे मलाई चाहिँ प्रभुले यसरी अँगालो मार्नु भएको जस्तो हुन्थ्यो। अनि त्यो चाहिँ 1 घन्टा जहिले दिनै जब पढ्न बस्थेँ त्यतिखेर त्यो हुन्थ्यो क्या, उहाँको उपस्थिति एकदमै स्ट्रङ आउँथ्यो। अनि म सबै कुरा रोकेर प्रभुलाई नै टाइम स्पेन्ड गर्थेँ। अनि त्यतिखेर चाहिँ प्रभुले यसरी अँगालो मार्नुहुन्थ्यो, अब त्यस्तो हुन्थ्यो। अनि त्यो चाहिँ मैले टाइम हेर्दाखेरि 1 घन्टा लास्टिङ हुन्थ्यो। अनि मैले के सोचेँ भने यो सुरु सुरुमा ए प्रभुले 1 घन्टा म टाइम खोज्नु भएको रहेछ मबाट भनेर, अनि त्यसरी नै बानी हुँदै हुँदै गयो। अनि बाइबलहरू त पढिन्थ्यो, अरू बेला प्रार्थनाहरू गरिन्थ्यो, सरर पढ्यो, प्रार्थना नि अब अलिक छोटो छोटो हुन्थ्यो। तर जब प्रभुमा त्यो भिजेर प्रभुले नै उपस्थिति दिनुभयो नि उहाँको, त्यो धेरै डिफ्रेन्स छ।
हजुर, जस्तो यहाँ चाहिँ हामी नेपालमा बसेर सुन्ने गरेको जस्तो अमेरिकन चर्चहरू चाहिँ सेलाउँदै गएको अवस्थामा छ भनेर भन्ने गरिन्छ, तपाईँले कसरी हेर्नु भएको छ यहाँको मण्डली चर्चहरूलाई?
मलाई चाहिँ खासमा कस्तो लाग्छ भने यो कति त त्यस्तो पनि होला कति ठाउँ होइन, तर मैले देख्दा चाहिँ अब हुन त भाइ बहिनीहरू हुर्किँदै हुनुहुन्छ। अब म त अमेरिका आउँदाखेरि 13 वर्ष थिएँ, तर मलाई त कस्तो लाग्छ भने धेरै प्रभुमा अब यो ठाउँै भिन्दै छ नि त, अब नेपालकै जस्तो त हुनु सक्दैन, अब यहाँ भनेको काम मुनि जानुपर्छ। तर पनि मैले देखे अनुसार डिलिजेन्टली नै सबैजनाले फलो गरेको नै देख्छु। अब त्यही डिफ्रेन्स चाहिँ के हो भने अब नेपालमा म पनि चर्चमै बस्थेँ, अब त्यस्तो गर्नु त सकिँदैन चाहेरै पनि।
है, पुरा समय नदिए पनि आफ्नो समय छुट्याएर चाहिँ धेरैजना सङ्गतिमा जाने, प्रार्थना गर्ने गर्नुहुन्छ है।
हजुर हजुर हजुर। अनि अब पहिला सुरु सुरुमा च्यालेन्जिङ थियो, त्योहरू नि सल्भ हुँदै आइरहेको छ होइन। अब कति चर्चहरू पनि किन्नु भएको छ आफै, अनि धेरै कुराहरू इम्प्रुभ हुँदैछ।
हजुर।
अनि म चाहिँ के पनि बिलिभ गर्छु भने प्रभु त अब जीवित परमेश्वर हुनुहुन्छ होइन, प्रभुको आत्माले नै त्यस कुराहरू आफै पनि गर्नुहुन्छ। कति ठाउँमा अब टेस्टिमोनीहरू पनि सुनेको छ प्रभुसँग पर्सनल इन्काउन्टर भएको।
हजुर, अन्त्यमा हामीलाई हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्नु चाहन्छु भने लाइफमा च्यालेन्जेसहरू हुन्छ होइन, तर प्रभुलाई प्रेम गर्नु चाहिँ नछोड्नुहोस्। किनभने एकखेप प्रभुको प्रेम थाहा पाउनु भएपछि त्यसमै लीन रहनुहोस्, धैर्य हुनुहोस् लाइफमा, किनभने वेटिङ टाइम पनि एउटा ब्लेसिङै हो। अनि समस्याहरू हुँदाखेरि पनि प्रभुलाई नै पर्खिनुहोस्। हो, यो it's very hard होइन, तर पनि प्रभुलाई नै पर्खिनुहोस्। अनि किनभने जब हामी प्रभुलाई पर्खन्छौँ अनि जब उहाँले पनि अब टाइम भयो भनेर उहाँले पनि जब त्यो तोक्नुहुन्छ नि, जस्तै अवस्थाबाट पनि प्रभुले उठाउनुहुन्छ। अनि it will feel like त्यो हर्ट कहिले पनि थिएन लाइफमा, जस्तै गरेर प्रभुले रिस्टोर गर्नुहुन्छ।
आमेन। हुन्छ, धेरै धन्यवाद तपाईँको समयको लागि। जय मसीह।
धन्यवाद, जय मसीह।